नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। दोस्रो चरणको स्थानीय तह निर्वाचन समीक्षा र आगामी रणनीति तय गर्न माओवादी केन्द्रको सचिवालयको विस्तारित बैठक आज पनि बस्दैछ। राजधानीको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा हिजो सुरु बैठकमा स्थानीय तह निर्वाचनमा आएको मत परिणामको समीक्षा र संघ तथा प्रदेशसभा निर्वाचन रणनीतिबारे छलफल भइरहेको छ। हिजोको बैठकमा सातै प्रदेशका इन्चार्जले स्थानीय तह निर्वाचन सम्बन्धी रिपोर्टिङ गरेका थिए। बिहान 11 बजे बस्ने बैठकमा आजदेखि जिल्ला इन्चार्जहरूले रिपोर्टिङ गर्ने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकमा 99 सदस्यीय सचिवालय सदस्यका साथै प्रदेश इन्चार्ज र सबै जिल्लाका इन्चार्जको सहभागिता छ। हिजोको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र गुटबन्दी एवं संगठन व्यवस्थित नहुँदा स्थानीय तहको निर्वाचनमा पराजय बेहोर्नु परेको बताउनु भएको थियो। दुई चरणको स्थानीय तह निर्वाचनमा अपेक्षित परिणाम हासिल गर्न नसकेको माओवादी केन्द्रले चुनावमा पराजित हुनुको कारणबारे समीक्षा गर्न लागेको हो। 2 नम्बर प्रदेशमा हुने तेस्रो चरणको स्थानीय तह निर्वाचन र संघ तथा प्रदेश निर्वाचनका लागि समेत रणनीति तय गरिने माओवादी केन्द्रले जनाएको छ। असोज 2 गतेका लागि तोकिएको स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा राष्ट्रिय जनता पार्टी नेपालको सहभागिता अन्यल बनेको छ। संविधान संशोधन बिना चुनावमा भाग नलिने अडान लिँदै आएको राजपाले संविधान संशोधनको कुनै छाँटकाँट नभएको भन्दै भाग नलिने अडान दोहोर्याएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै राजपा अध्यक्ष मण्डलका नेता राजकिशोर यादवले पहिलो र दोस्रो चरणको चुनाव बहिष्कार गरिसकेकाले अब तेस्रो चरणको चुनावमा पनि राजपाले भाग नलिने बताउनुभयो। संविधान संशोधन नै आफूहरूको बटम लाइन भएकाले संशोधन नभई चुनावमा जान नसकिने उहाँको भनाइ छ। यसैबीच केही दिनभित्रै राजपाको केन्द्रीय कार्य समितिको बैठक बस्ने भएको छ। पार्टीभित्रका नेता कार्यकर्ता बीच असन्तुष्टि चुलिन थालेपछि केन्द्रीय कार्य समितिको बैठकबाट राजपाले समाधान खोज्ने भएको हो। राजपाका अध्यक्ष मण्डलका नेताहरूले मनोमानी ढंगले विधान घोषणा पत्र तयार गरेको भन्दै नेता कार्यकर्ता रुष्ट बनेका छन्। नेता हृदय त्रिपाठी, बज्रेश गुप्ता, अकवाल अहमद लगायतका नेताले विधानमा असन्तुष्ट पक्षले तत्काल कार्यसमिति बैठकको माग गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको ढिलाइ सम्बन्धमा व्यवस्थापिका संसदको विकास समितिले पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ गोविन्दराज पोखरेलसँग आज सोधपुछ गर्दैछ। विनाशकारी भूकम्प गएको 2 वर्षभन्दा बढी समय भइसक्दा पनि पुनर्निर्माण र अनुदान वितरण कार्य प्रभावकारी हुन नसकेको भन्दै समितिले सीईओ पोखरेलसँग सोधपुछ गर्न लागेको हो। सिंहदरबारमा बिहान 11 बजेपछि बैठक बस्ने बताइएको छ। पुनर्निर्माणमा भइरहेको ढिलाइ र नीतिगत समस्याका कारण प्राधिकरणका कार्यकारी प्रमुख पोखरेलसँग छलफल गर्न लागि समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। छलफलका लागि समितिले प्राधिकरणका कार्यकारी अधिकृत गोविन्द पोखरेलसहित सरकारवाला मन्त्रालयका सचिवलाई समेत बोलाएको छ। यसअघिका बैठकमा समितिले दिएको निर्देशनको पनि पालना नभएपछि समितिले पुनर्निर्माणको विषयमा पुनः छलफल गर्न लागेको हो। अन्डर 19 वर्ल्ड कप क्रिकेटको एसियाली छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाली किशोर टोलीले अहिले चिर प्रतिद्वन्द्वी मलेसियासँग प्रतिस्पर्धा गरिरहेको छ। सिंगापुर क्रिकेट क्लबको मैदानमा टस जितेको नेपाली टोलीले बलिङ गर्ने निर्णय गरेपछि मलेसियाले अहिले ब्याटिङ गरिरहेको छ। ताजा स्थितिमा मलेसियाले 11.3 ओभर खेल्दै एक विकेटको क्षतिमा 21 रन बनाएर खेलिरहेको छ। यसअघि पहिलो खेलमा हिजो घरेलु टोलीलाई हराउँदै सुखद सुरुवात गरेको नेपाल मलेसिया विरुद्ध पनि जित निकाल्दै महत्त्वपूर्ण अङ्क हात पार्ने दाउमा छ। पहिलो खेलमा हिजो अफगानिस्तानसँग पराजित मलेसिया प्रतियोगितामा पहिलो जितको खोजीमा मैदान उत्रिएको छ। प्रतियोगिता अन्तर्गत अहिले अफगानिस्तान र आयोजक सिंगापुर बीच पनि प्रतिस्पर्धा भइरहेको छ। चार टोली सहभागी प्रतियोगिताको शीर्ष टोली अर्को वर्ष न्युजिल्यान्डमा हुने अन्डर 19 वर्ल्ड कपका लागि छनौट हुनेछन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।